नेपाली स्टार लेगस्पिनर सन्दीप लामिछानेले जारी नवौं संस्करणको टी–२० विश्वकपको वेस्ट इन्डिजमा हुने बाँकी दुईवटा खेल खेल्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले सोमबार बिहान विज्ञप्ति जारी गर्दै त्यसबारे आधिकारिक जानकारी दिएको हो। सन्दीपले विश्वकपको बाँकी म्याच खेल्ने भएपछि युवा बलर प्रतिश जीसी रिजर्भ प्लेयरको सूचीमा रहेको कुरा पनि क्यानले उल्लेख गरेको छ। यसअघि अमेरिकी दूतावासले भिसा नदिँदा सन्दीप अमेरिका जान पाएका थिएनन्। सोही कारण उनले गत मंगलबार नेदरल्यान्डसँग भएको खेल पनि गुमाए। यस्तै सन्दीपले आउँदो बुधबार हुने श्रीलङ्कासँगको खेल पनि गुमाउनेछन्। यद्यपि उनले 15 र 17 जुनमा क्यारेबियन देश सेन्ट भिन्सेन्टमा हुने विश्वकप म्याच भने खेल्न पाउनेछन्। गत जेठ 2 गते सन्दीपले उच्च अदालत पाटनबाट सफाई पाए लगत्तै क्यानले उनीमाथिको निलम्बन हटाएको थियो र सन्दीपलाई विश्वकपका लागि अमेरिका पठाउन आवश्यक प्रक्रिया अघि बढाएको थियो। तर अमेरिकी दूतावासले विगतको भिसा रद्द गरेको भन्दै सन्दीपलाई मेल पठायो। त्यसपछि उनले पुनः भिसा प्राप्तिका लागि दूतावास गएर दुई पटक अन्तर्वार्ता दिए। तर अमेरिकी दूतावासले सन्दीपलाई भिसा दिन इन्कार गर्यो। यद्यपि उनी वेस्ट इन्डिजमा हुने खेलमा भने जोडिनेछन्। यो सँगै नेपाली टिम केही सन्तुलित देखिनेछ, किनकि वेस्ट इन्डिजमा स्पिनरलाई मद्दत गर्ने पिच छ र सन्दीपले त्यहाँ विगतमा क्यारेबियन प्रिमियर लिग अर्थात् सीपीएल पनि खेलिसकेका छन्, जहाँ उनले उत्कृष्ट प्रदर्शन गर्दै आएका थिए। सन्दीप जोडिएसँगै समर्थकमा पनि खुसियाली छाएको छ र टिममाथि सुपर 8 पुग्ने आशा थप पलाएको छ। नेपालले सुपर 8मा पुग्न बाँकी तीनवटै खेलमा जित निकाल्नुपर्नेछ। त्यो नतिजा हात पार्न नसके नेपाल दुई जितका साथ पनि सुपर 8मा पुग्न सक्छ। त्यसो हुनलाई अन्य टिमको नतिजामा पनि भर पर्नुपर्ने हुन्छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।